NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nest Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
सबैका लागि सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक विषयवस्तुमा तपाईँहरूलाई केन्द्रित गर्न चाहन्छौँ। आज हाम्रो बिचमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
Thank you, thank you.
जसरी हिजो राजावादीको आन्दोलन तपाईँले हेर्नुभयो, तोडफोड भयो, आगजनी भयो, लुटपाट भयो, जनताहरूलाई आक्रमण भयो, यसलाई कसरी हेर्नुभयो तपाईँले?
माने एकदम ठुलो दुर्घटना भयो। यो हुनै नहुने कुरा थियो, गर्नै नहुने, हुनै नपर्ने। यसै हुल जम्मा गर्नु एउटा कुरा हुन्छ, हुललाई नेतृत्व गएर निगरानी गर्न सक्नु त्यो कुरा हुन्छ। कहिले पनि याद गर्नुहोला, जब तपाईँले जुलुस बोलाउनुहुन्छ, जब तपाईँले ठुलो आमसभा गर्नुहुन्छ, सबभन्दा ठुलो कुरा हुन्छ त्यो हुल कसरी नियन्त्रण गर्ने। सबभन्दा ठुलो कुरा भने मतलब पहिला कुरा तपाईँसँग गएका व्यक्तिहरू तपाईँसँग विचार के मिल्छ कि मिल्दैन। दोस्रो कुरा तिनीहरूलाई के प्रशिक्षण दिएको छ, कतिको के के हुँदाखेरि तिमीहरूले यस्तो गर्नु न तिमीहरूले केही नगर्नु होइन, एउटा डिसिप्लिन सिकाएको हुन्छ। यहाँ त केही न केही हुल बोलाइदिए, बोलाउँदै पनि हुँदैन नि, नेतृत्व दिनु सक्नुपर्छ। त्यो नेतृत्व नि विचार मिल्नुपर्छ, सिद्धान्त मिल्नुपर्छ त्यो हुलसँग, अनिखेरि पो कुनै पनि आन्दोलन अगाडि बढ्न सक्छ। त यहाँ त म के देखेँ भने बिल्कुल हुल जम्मा गरेँ, ल त्यो ठाउँमा सबैजना आउनु भनेर भन्दै अब नेतृत्व केही छैन, दुर्गा प्रसाई जुन किसानले मोटर लिएर अगाडि बढे, हेर्दाखेरि त मलाई कस्तो लाग्यो भनेदेखि यो के उटपटाङ हो भने यो is this way, यो के रेभोल्युसन ल्याउनु खोज ल्याउने यसै गरेर हो र हुँदैन।
होइन, पूर्व राजा ज्ञानेन्द्रले साह्रै जसरी दुर्गा प्रसाईलाई कमान्डर तोकेर आन्दोलन गर्नु भने नेतृत्वको जिम्मेवारी दिए नि त।
यो त हेर्नु ऋषिजी सबभन्दा ठुलो भयङ्कर गल्ती गर्ने हुने गल्ती निर्मल निवासले गरेको हो।
पूर्व राजा ज्ञानेन्द्र शाहले गल्ती गरे,
ज्ञानेन्द्रले हतार गरे काम निकाससँग, उनले त्यो आफ्नो एयरपोर्ट जुलुस देख्ने बित्तिकै म के के न भएँ बे यही हो मेरो समय लिने भनेर, जस्तै 39 सालमा चाहिँ नि भने तुलसीगिरी जस्तो ल्याएर चाहिँ जुन काम गरे, अहिले उनलाई त्यही पऱ्यो कि अब म सक्छु, सक्ने थिएन, त्यो माहौलै बनेको थिएन। पकेट पकेटबाट उठ्थे सबै, दुर्गा प्रसाई एक राम्रो गरेको थिए, प्रापरपाले अर्को गर्थ्यो, चल्दै जान्थ्यो। यी सत्ता पक्षहरूले जति खराब काम गर्दै जान्थे, देश डुबाउँदै जान्थे, उनको पक्ष आफै आफै उठ्दै जान्थ्यो। र अहिले समय भएकै थिएन। यसपालि ज्ञानेन्द्रले ज्यादै हतार गरेको सत्ता आफ्नै हातमा लिएर अगाडि बढायो, त्यो महामूर्खतापूर्ण कुरा हो र त्यसको नतिजा हिजो देखिहाल्नुभयो। प्रशिक्षण छैन, त्यो कस्ता मान्छे आयो त्यो छैन, अराजकता त्यति मात्रै छैन।
अराजकता छ, जताततै भिडभाड छ।
फेरि हुल हेर्नुहोस्, हुलमा एउटा वैचारिक कुरा हुन्छ, एउटा सुरक्षा कुरा हुन्छ। त्यो हुलमा पनि त्यो जसले बोलाउँछ नि उनले आफ्नो सुरक्षाको लागि ट्रेनिङ दियाउँछ कि त्यहाँपछि घुसपेट हुन्छ, अवश्य हुन्छ घुसपेट। त्यो घुसपेटमा के हो, एउटा मान्छे ट्याक्क ढुङ्गा हानिदिन्छ, प्रहरीले रिटालिएट गर्छ, झगडा भइहाल्छ। यो जेन्युन हुन्छ हरेक हुलमा छ। त्यस्तो रोकथाम गर्नुको लागि आफ्नो सतर्क हुनुपर्छ। मान्छे राख खटाएको हुन्छ चारैतिर, मान्छे आफ्नो जुलुसमा आफ्नै मान्छे हालेको हुन्छ, कहीँ देख्ने बित्तिकै त्यसलाई च्यापचुपाएर रोकिहाल्ने, त्यो के पनि देखिने हिँड्छ। अनि हेर्नुहोस् तोडफोड यही हो, त्यो मान्छेले कति दुःख पाए। अब त्यो पत्रकार मान्छे मऱ्यो, हेर्नुहोस् त, पत्रकार लाइभमा ठोकाइ त होइन त्यो, तर घरै जाउँदाखेरि त पत्रकार पऱ्यो। त्यसपछि नकर कुरा के आउँछ भनेदेखि भाइ त्यो ठिक त भयो, तर कतै त्यहाँभित्र प्रहरी त थिएन, नत्र किन त्यो घरलाई एट्याक गर्यो? कहीँ कतै प्रहरीले ती माथिबाट चाहिँ निगरानी गरिरहेको थियो कि नहीं, त्यो कहीँबाट तल देखियो किन, त्यो पनि हामीले विचार गर्नु। तर त्यो पत्रकार एकदम खराब
जसरी आगजानी भयो नि त, एकजना पत्रकारको निधनै भयो, मृत्यु नै भयो, हत्या नै भयो भन्छन् मान्छेहरू।
होइन, मृत्यु नै यसो नि, हत्या भएको छैन मिल्दैन, तर बिचरा मर्यो, ज्यादै दुःखद घटना हो कि हो?
होइन, आन्दोलनकारी कारणले त मृत्यु भयो नि त,
डेफिनेटली आन्दोलनकारीको कारणमा मृत्यु भएको हो, तर मेरो विचारमा उसलाई ताकेर उसलाई मार्न खोजेको चाहिँ नि होइन, किनभने घर जलाए त्यो भित्र रहेछ, उसको त्यो सायद त्यो जुन त्यो लागेको हुन्छ नि ज्याकेट, सायद त्यो इन्फ्लामेबल थियो, आगोले छुने बित्तिकै सर गयो। यति छिटो मान्छे डर्दैन के, म सुन्छु सबै कमरेड डरेको थियो अरे। त्यसले असाध्यै दुःखद भयो, दुःखद घटना भएको, घर जलाउनै नहुन्थ्यो, घर जलाउँदाखेरि पर्यो, तर मेरो विचारमा त्यो त्यही जर्नलिस्टलाई नै भनेर चाहिँ ठोक्या चाहिँ होइन, that's the main thing. त्यसैले अब कति नोक्सानी भयो हिजो भन्नुहोस् त, कति नोक्सानी भयो, भयङ्कर।
होइन, जनधनको क्षति भयो नि, दुईजनाको मृत्यु भयो,
हामी हेर्नु, गोलीबाट मृत्यु भयो, जलेर मृत्यु भयो, के यो मामुली कुरा हो?
धेरै मान्छे घाइते भएका छन्, कति पीडा छ।
माने झन्डै 70, 80जना गरेर त घाइते भएका छन्, यो के मामुली कुरा हो? हिजो त के हुनु पर्थ्यो, सोझेको ऋषिजी, बुद्धि भएको भए, निर्मल निवासले कमान्ड लिएको भए उसको बुद्धि के हुन्थ्यो भनेदेखि पहिला कुरा शान्त हिसाबले खुला त्यो मञ्चमा पुग्ने, त्यो मञ्चमा गएर त्यहाँ माथिल्लो तहका नेताहरूले के गर्ने भनेदेखि 62 साल यता राजा हटेदेखि के के घटना आएर मुलुकमा, मुलुक कुन अवस्थाबाट कहाँ पुग्यो भनेर जनतालाई राम्रोसँग त्यो चित्रण गर्नु पर्थ्यो कि चाहिँ नि यो अहिलेका सत्ताधारीहरूले के गरे त राजा फ्याँकेपछि भनेर त्यो ल्याएर जनताले सुसूचित गरेर जनतालाई आकर्षण गराएर जनताले त्यसमा भिजाउनु पर्थ्यो। तर होइन, जानु अगाडि नै जथाभावी चाहिँ गरेर चाहिँ खत्तम पारे। एकदम मूर्खतापूर्ण हिजोको चाहिँ त्यो आन्दोलन भयो, मूर्खतापूर्णै हो त्यो। त्यसैले हुन पर्ने थियो त्यो बिल्कुल, माने राजालाई हटाएपछि के के भयो त मुलुकमा, त्यही मात्रै विश्लेषण गरिदिनु पर्थ्यो मञ्चबाट। त्यो गरेन।
होइन, नेतृत्वकर्ता चाहिँ उदण्ड भएपछि समस्या आउँछ, आन्दोलन नियन्त्रणमा रहेन नि त आन्दोलनकारीको।
हेर्नुहोस्, नेतृत्व अब हिजो आन्दोलन नियन्त्रण छँदै थिएन, के भने नि तिनलाई तालिम छैन, के को लागि आन्दोलन थिएन, सायद त्यहाँ सयकडा 80 मान्छे थाहा पनि छैन के को आन्दोलन, राजावादी राजावादी हुई हुई हुईमा गएका हुन्। म त भन्दैछु नि, राजावादीहरू पनि अझ अन्यलमा छन्, यी गणतन्त्रवादी पनि अन्यलमै छन्, दुईटैलाई थाहा छैन कि के हामी गर्दैछौँ। किन स्ट्रेन्थ त के हुनुपर्थ्यो, फोकस त मुलुक हुनुपर्थ्यो नि, मुलुकको जनता, त्यतापट्टि फोकस कसैको छैन, खालि गणतन्त्रवादी हो। गणतन्त्रको हावा हुइया हुइया चलाइरहेका छन्, तर लोकतन्त्र खतम पारिसक्यो त्यो बुझेको छैन। लोकतन्त्र नभइकन गणतन्त्र कहाँबाट हुन्छ, त्यो पनि होइन नि।
पछिल्लो समय तपाईँले पनि काङ्ग्रेस एमाले गठबन्धनप्रति असन्तुष्टि व्यक्त गरिरहनु भएको छ।
हो
यो सरकारले काम गरेन, जनताको मन जितेन, डेलिभरी दिएन, भ्रष्टाचार गर्यो भनेर भनिरहनु भएको छ।
हो,
अब सरकारले आफूलाई करेक्सन गर्न सक्छ, सुधार्न सक्छ?
मैले त भनेको छु सरकारलाई हिजोको अर्थ नभए पनि जतिसुकै हामीले हिजोको आन्दोलनलाई गाली गरे पनि the fact एउटा कुरा चाहिँ पक्का भयो कि 62 यता ऋषिजी कल्पना गर्नु, 18 वर्षभित्रमा चाहिँ नि जुन नारा त्यो बेलामा ज्ञाने चोर देश चोर भन्ने नारा आज ओली चोर विदेश चोर भनेर जुन आयो, कति ठुलो परिवर्तन आएको छ। र त्यत्रो मास जे भए पनि त्यहाँ उत्रियो जुन थियो भन्दाखेरि 4000 भन्छ 5000 भन्छ, त्यो सरकारी पक्षको कुरा हो, त्योभन्दा धेरै बढ्ता मास थियो त्यहाँ। त्यो मास उतार्न सक्नु उत्रिनु पनि ठुलो कुरा हो। हेर्नुहोस्, त्यसले चेतावनी दिनुपर्छ यिनीहरूलाई, यसले चेतावनी दिनुपर्छ यो सत्ताधारीहरूलाई चाहिँ होस गरेर तिमीहरूको अगेन्स्टमा मान्छे गइसके। हिजो त्यो जुलुसमा जे जति भयो, जति उद्दण्ड मचियो त्यो कुरा छोडौँ, the fact is मान्छे उत्रे सडकमा, कसको विरोधमा? तिम्रो विरोधमा। भनेदेखि त्यो त चेतावनी लिनुपर्छ, खबरदार दिनुपर्छ। फेरि तर एउटाको विचार गर्नुहोस्, एमाले कङ्ग्रेस मिलाएको छ, के सिद्धान्त मिल्छ दुइटाको? अनि सिद्धान्त नमिलेपछि, प्रिन्सिपल नमिलेपछि पोलिसी कसरी एउटा हुनसक्छ? त्यसैले यिनी पनि कम्प्लिटली चाहिँ सत्ताधारी पनि कन्फ्युजनमा छन्, they don't know which direction they are going, थाहा छैन। र अर्कोतिर चाहिँ नि यो राजावादी भन्नेहरू पनि कम्प्लिट उनीहरूलाई थाहा छ राजा कस्तो ल्याउने भन्ने कुरा थाहा नै छैन, कुनै स्पष्ट दिनै सक्दैन। भने कन्फ्युजनमा पनि केही आन्दोलन चल्छ भन्नुहोस् त मलाई। प्रष्ट हुनुपर्छ, यो हाम्रो नीति यो, हाम्रो उद्देश्य यो भनेर प्रष्ट हुनुपर्छ, त्यो भएन नि यहाँ त।
होइन, 62-63 सालको जनआन्दोलनमा तपाईँ सडकमा आएर राजाको कदम विरुद्ध सशक्त रूपमा आन्दोलनको नेतृत्व गर्नुभयो नागरिक समाजको तर्फबाट, कर्फ्यू तोड्नुभयो।
हो हो, कर्फ्यू तोड्यौँ, हो
अब हाम्रो देशमा राज संस्था छैन, अहिले गणतन्त्र छ।
हो,
फेरि पनि राज संस्था चाहिन्छ, आन्दोलन गर्नुको औचित्य छ।
छ कि छैन भन्नु अगाडि आज तपाईँ नै यो प्रश्न किन गर्न पर्यो हामीलाई, किन गर्न पर्यो? आज राजाको नाम लिएर तपाईँले राजा ल्याउनु आवश्यकता छ किन मलाई भन्न परिरहेको छ भन्नुहोस् त मलाई। त्यो भन्ने अवस्था आउनु पर्थ्यो।
18 वर्षदेखि यिनीलाई टाइम दियौँ कि मुलुक सपार, जनतालाई उठाऊ, समृद्धि दिलाऊ भने त्यति गरेको भए राजा नागरिक नागरिक बस्थ्यो, आम नागरिक बस्थ्यो। कसले राजाको नाम लिन्थ्यो, कसले लिन्थ्यो? आज तपाईँ ऋषि धमलाले जनता जान्न चाहन्छमा राजाको नाम लिन पर्थ्यो? किन लिन पर्थ्यो? बिना दोष कसको? राजा त साँच्चै 18 वर्ष चुप्लाएर बस्यो, अहिले मात्रै 15-20 दिन मात्रै सक्रिय भएको हो। दोष कसको? पनि एक एक मिनट मिनटमा मुलुकले झन्झन धस्दै धस्दै पार्दै लगेपछि अनिखेरि मान्छेले अब आऊ राजा चाहिँ भन्नु परेन, त्यो पो अवस्था आइदियो। दोष यिनको। अहिले यो राजालाई सडकमा ल्याउनुमा चाहिँ नि दोष यिनकै हो, यिनको 100% दोष यिनको हो। जबकि राजतन्त्र जानमा चाहिँ नि 100% ज्ञानेन्द्रकै दोष हो। सी, त्यो दुइटै एकदम दोषी छन् यहाँ। त्यसैले आज यो हामीले
होइन, तपाईँ त गणतन्त्रवादी हो नि त, राज संस्था विरुद्ध तपाईँ सडकमा आएको व्यक्ति हो।
हेर्नुहोस् हो, त्यस बेलामा बताउँछु, म गणतन्त्र विरोधमा लागेको छैन।
अहिले तपाईँ किन गणतन्त्रको विरुद्धमा लाग्नुभयो त?
म तपाईँलाई के भन्छु भनेदेखि गणतन्त्र हामीले ल्यायौँ, I agree. त्यो बेलामा के थियो भने हामीले गणतन्त्र ल्याउँदाखेरि विचार गऱ्यौँ राजाको त्यस बेलाको है कत्रो घटना भयो, दोरम्बा घटना भयो, भैरवनाथ गणको त्यत्रो बेपत्ता पारिए, कति मान्छे मारिए, कति बेपत्ता पारिए, त्यो हामीले हाम्रो आँखा अघि झल्झल थियो नि त। त्यो सबै लिएर चाहिँ नि आन्दोलन सुरु भयो, जनयुद्ध आयो, आन्दोलन सुरु भयो। त्यस बेलामा राजाको अगेन्स्टमा सारा मुलुक नै थियो, किनभने राजाको त्यस बेलामा तुलसी गिरी जस्तालाई ल्याएर चाहिँ गर्दाखेरि जनताले दबाउनुसम्म दबाएका हुन् यिनीहरूले, डाउट छैन। त्यसैले ल्याउन नपर्ने राजतन्त्र पनि फ्याँक्न नपर्ने राजतन्त्र हामी फ्याँक्यौँ, किनभने गिरिजाले पनि फ्याँक्न खोजेको थिएन, बिपीले त मऱ्यो मेरो राजाको घाँटी एउटै भनेका थिए, एमाले दाम राखेर म प्रधानमन्त्री हुँ भनेकै हुँ, माओवादीले नमुनाको राजतन्त्र हेर्न जान्छु भनेकै हो, कोही पनि गणतन्त्रवादी थिएन। त्यो कुरा के भने कु गरेपछि ज्ञानले अतिवर्ता गरे, त्यसपछि अनि माहौल चेन्ज भयो, अनि हामी सबै गणतन्त्रतिर लाग्यौँ। तर हामीले एउटा कुरा बिर्सेछौँ, गणतन्त्र गणतन्त्र भन्यौँ, राजाको कुकर्म त्यसमा भए कुकर्म सबै लियौँ, तर यो बिर्स्यौँ कि एउटा देश जोड्ने, हाम्रो जस्तो सैकडौँ जात जाति भएको ठाउँमा, सैकडौँ भाषा भाषी भएको ठाउँमा जोड्ने र कडी चाहिँ चाहिन्थ्यो, त्यो कडी हामीले बिर्स्यौँ। रिजल्ट के भयो, त्यो राज संस्था त्यो परम्परागत कमसेकम कडी थियो एउटा सेरेमोनियल गएर राख्न सके भएदेखि हुन्थ्यो। 46 सालमा त्यो बुद्धि पुऱ्यायो, 46 सालमा भट्टराईजीहरूले त्यो बुद्धि पुऱ्याइकन राज संस्थालाई राखे, अनफर्चुनेटली आर्मी साथमा दिँदै, त्यति मात्रै गल्ती गरे। नगराएदेखि 46 सालको माहौलमा आर्मी राजाबाट झिक्दिएको भएदेखि सेरेमोनियल राजा पनि हुन्थ्यो, राज संस्था प्रतीक युनिटीको प्रतीक पनि हुन्थ्यो, ऊ दलीय पनि हुँदैन थियो, उसलाई कसरी त्यहाँ बिल पास गर भनेर कुनै गभर्मेन्ट ल्याउँथ्यो, ऊ सही पनि गर्दैन थियो भनेदेखि त्यो हुन्थ्यो। हामीले त्यता पनि यत्रो माहौल खराब भइदियो ज्ञानले गरेर कि हामीले सबै त्यो एकैतिर हुलमा लाग्यौँ। हाम्रो दूरदर्शन हाम्रो त भएन, तर नेताहरूको हुनुपर्थ्यो।
तर डाक्टर साहब, समस्या कहाँनिर छ भन्दाखेरि हामीले देश र जनताको पक्षमा काम गर्नु पर्यो, डेलिभरी दिनु पर्यो, भ्रष्टाचार अन्त्य गर्नु पर्यो, सुशासन चाहियो।
हो हो
अब व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गर्नु पर्यो भनेर जनताको भनाइ पनि बाहिर आइराखेको छ।
हो, ठिक कुरा।
तर फागुन 7 गतेको सन्दर्भमा प्रजातन्त्र दिवसको दिन पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले जुन वक्तव्य दिनुभयो, म अब सक्रिय हुन्छु, मलाई साथ देऊ, किन भनेको भने
त्यही म त्यही त भन्दैछु नि, राजाले अलि हतार गरेर अहिले अगाडि बढे।
म त काहीँ देख्थेँ पूर्व राजा ज्ञानेन्द्र शाह त जहिले पनि सत्तै चाहिने, फेरि पनि जनताले फालेको संस्था बिउताउनको लागि जनता तयार हुनु पर्यो।
राजा ज्ञानेन्द्र के भइदियो भने हतार गरे, उनलाई जुन त्यो पकेट पकेटमा धेरै हो स्वागत गरेका हुन्, राजा आऊ देश बचाऊ भने पनि भनेकै हुन्, फुलमाला पनि वर्षाएकै हुन्, मैले देखेको छु, मिडियामा देखेको छु, त्यो हो। त त्यो भन्दैमा हतारिएर चाहिँ अब मेरो बेला नै आयो भने जस्तो गरेर अगाडि बढेर अब हुँदा हुँदा निर्मल निवासबाट चाहिँ यो आन्दोलन हिजोको चाहिँ नि नेतृत्व दिएपछि त खत्तम भइहाल्ने, गल्ती महाको गल्ती भएको। अब बुझ्न पर्छ के भनेदेखि मैले अहिले यसमा अगाडि बढ्न हुँदैन, जनताले गरेको छ, जति जति यी सत्ताधारीहरूले खराब काम गर्दै गर्छन् उति उति उनीलाई अटोमेटिक उठ्थ्यो। भैँचालो गरेर जाँदाखेरि यो धस्यो भनेदेखि यो त उठाइदेखिन्छ होइन र, त्यही भइरहेको थियो राजाको। अनफर्चुनेटली ज्ञानेन्द्र हतार गरे, जसरी कु गर्दाखेरि पनि हतार गरे, गर्नै नहुने कु गरेका थिए, कुनै हालतमा कुनै कारणै छैन कु गर्ने, ज्ञानेन्द्र गरे। यहाँ पनि त्यस्तै भयो। अहिले सबभन्दा ठुलो मूर्खतापूर्ण गरेको कुरा चाहिँ अहिले ज्ञानेन्द्रले निर्मल निवासमा जे गरे त्यसमाथि पुरानो पञ्चलाई ल्याएर चाहिँ नि जो अगाडि बढाइदिए आफै एब्सोल्युटली कम्प्लिटली यसपालि महाको मूर्खतापूर्ण कुरा गरे।
त्यो चाहिँ आफ्नो खुट्टामा आफै पञ्चर हाने पूर्व राजा ज्ञानेन्द्र शाहले।
हुँदा हुँदा चाहिँ नवराज सुवेदी जसलाई ल्याएर ल्याइदिए।
अब नवराज बुझे बुढा भइसकेको छ, उनलाई म के भन्दिनँ, तर त प्रतीक भयो। के प्रतीक? पञ्च प्रतीक। अब उता 59 सालमा तुलसीगिरी प्रतीक, 70 सालको प्रतीक, अहिले आएर चाहिँ पञ्चको प्रतीक भइदियो नवराज सुवेदी। अनिखेरि दलहरू पनि नेचुरल आत्तिने कुरा भयो, नत्र दलहरू डराउनु पर्ने थिएन। तर खोक्रो भए दलहरू भित्र जनताको स्ट्रेङ्थै छैन, जनताको सपोर्ट नै छैन। खोक्रोपनमा चाहिँ नि जबदेखि ओरे बापरे आयो राजा भनेपछि यी सबै आत्तिएर चाहिँ यिनी पनि आत्तिएर अगाडि बढे, उतापट्टि पनि पुरा होमवर्क नगरिकन निर्मल निवास अगाडि बढिदियो। नतिजा हिजोको नतिजा भएको।
अब के गर्ने त? हाम्रो देशलाई अहिले निकास चाहिएको छ।
यस,
दलहरू मिल्नुको विकल्प छैन। देश बनाउने भनेको दलहरूले हो, लोकतन्त्रमा नेताहरूले हो नि त।
करेक्ट।
नेताहरूलाई सुधार्न के गर्ने? नेताहरूलाई छ नि समय सापेक्ष बनाउनु पर्यो, नेताहरू जनमुखी हुनु पर्यो, जनताको काम गरिदिनु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो र जनताहरूको चाहना अनुसार नेताहरूले काम गर्नु पर्यो।
ऋषिजी
त्यसको लागि अब के गर्ने त?
राइट। पहिला कुरा के भनेदेखि तपाईँले भन्यो नेताहरूले चलाउने हो, I agree. Multi party सिस्टममा चाहिँ नि दलहरू पनि चाहिन्छ, दल भने नेता चाहिन्छ र हाँक्ने नेता राम्रो हुनुपर्छ। त्यो हाँक्ने नेता नै खत्तम अवस्थामा छ भने त त्यो दल चल्दैन, दल नचल्ने बित्तिकै सिस्टम खराब हुन्छ, सिस्टम खराब भए मुलुक चल्न सक्दैन। अब आज तपाईँ क्वेसन छ कि चाहिँ दलहरू सुध्रिनु पर्यो, चान्सै छैन। यिनीहरू सुध्रिने भने त यति पनि हामीलाई विश्वास छैन।
तपाईँलाई विश्वास छैन? तपाईँले तिनजना नेतासँग काम गर्नु भएको छ, प्रचण्डसँग पनि तपाईँ राम्रो सम्बन्ध, शेरबहादुर देउवा, केपी शर्मा ओली सबैसँग तपाईँ भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ,
के अरे प्रचण्ड काम चिनेको छु, शेरबहादुर देउवा बाहेक अब गिरिजासँग राम्रो, बिपीसँग राम्रो, शेरबहादुर देउवा मेरो चाहिँ चिनजान पनि छैन। म त्यस्ता खालको मान्छेमा भेट पनि गर्दिनँ। माधव नेपाल चिनेको, राम्रैसँग चिने, ओली राम्रोसँग चिनेको, प्रचण्ड राम्रोसँग चिनेको, यी त भएको हो नि, तर एकदम राम्रो चिनेको हो नि।
बाबुराम भट्टराईले राम्रोसँग चिन्नुभयो।
त मेरो भनाइ के हो भनेदेखि यी सबैको जुन अहिले मैले देखेँ पावर धान्न सक्ने रहन्छन्, पावर लिएपछि त्यसलाई धान्न सक्ने, जनताको सेवक भन्न सक्ने अवस्था, न कि म जनताको राजा हुँ भन्ने अवस्था, यिनमा त्यो धान्न सक्ने शक्ति रहन्छ कि। त्यो अहिले यिनी सुध्रिने चान्स छैन। अब के गर्ने त? सिस्टम सुधार्ने कसरी गर्ने त? सिस्टम सुधार्न,
होइन, सिस्टमको विकल्प छैन, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो।
यहाँ that's the difference. तपाईँ दुईवटा शब्द युज गर्नुभयो, सिस्टम र लोकतन्त्र, यी दुईवटालाई अलग राख्नुहोस्। सिस्टम भन्दैमा लोकतन्त्र होइन, लोकतन्त्र भन्दैमा यो सिस्टम होइन। लोकतन्त्रभित्र अनेक सिस्टम छन्। हामीले जुन अपनायौँ, जुन अहिले 7 सालदेखि ट्राई गरायौँ, त्यो फेल खाइसक्यो। त्यो संसदीय व्यवस्था फेल खाइसक्यो, कम्प्लिटली फेल खायो। आजको अवस्था किन आयो त 7 सालदेखि अहिलेसम्म? त्यसैले हामीले लोकतन्त्रभित्रै लोकतन्त्र बलियो पार्नुको लागि, बचाउनुको लागि हामीले लोकतन्त्र अर्को सिस्टममा जानु पर्यो। यो संसदीय सिस्टम, यो कार्यकारीको सिस्टम जानै पर्छ, अब उपाय छैन। त्यो नजाने हो भनेदेखि यो अड्डा बनेको छ अहिले हाम्रो पार्लियामेन्ट करप्सनको अड्डा। यसले करप्सन बढाउँछ, करप्सनले यसलाई धान्छ, यो अवस्था भएको छ। त्यही कुरा प्रदेशमा गएको छ। त्यसले यो सिस्टम अब चल्नै सक्दैन। लोकतन्त्र बचाउने हो भनेदेखि हामीले त्यता पनि लाग्नै पर्छ, जनताले यो बुझ्नै पर्यो। दलहरू गर्दैनन् किनभने कुनै दलको नेतालाई उनलाई चाहिँ नि उनै छैन कि उनी चाहिँ विश्वास छैन कि हामी देशव्यापी चुन्नु छ। इक्जाम्पल दिउँ, आज देशव्यापी साँच्चै भने ऋषि धमलाले जति चिनेका होलान्, तपाईँ अहिले देशव्यापी लड्नुभयो भनेदेखि तपाईँले जति भोट पाउनु होला नि, म ग्यारेन्टी बस्छु आज त्यो कुरा माझ नेपालले पाउँदैनन्। इक्जाम्पल दिँदा तपाईँले जस्तो कि तपाईँले कतै भ्रष्टाचार डुब्नु भएको छैन, हेर्नु कति इम्पोर्टेन्ट नैतिकता, तपाईँको देशमा काम गरेर देखाउनु भएको छ, न्युट्रल, कम्प्लिट न्युट्रल, ओके, देशको मात्रै कुरा गर्नुभएको छ, विदेशसँग मात्रै राम्रो सम्बन्ध राख्नु भएको छ भनेदेखि आज तपाईँले देशव्यापी लड्नुभएदेखि तपाईँलाई फाइदा कति होला यिनीहरूको अगेन्स्टमा। त्यसैले यिनमा हिम्मत छैन कार्यकारीमा जानुको लागि। तर त्यो नगइकन हामी बाँच्न सक्दैनौँ। सिस्टम यो पार्लियामेन्ट गइसक्यो, अब कुहिसकेको छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टम चाहियो कि राष्ट्रपति?
अब हेर्नु त्यही हो। अब नेक्स्ट क्वेसन आउँछ। मेरो विचारमा हिजोको ताण्डव छोड्नुहोस्, हिजोको ताण्डव छोड्नुहोस्। अब ठन्डा नेपाल हेर्नु, हिजोकोलाई माइनस गरेर हेर्दाखेरि मैले अहिले हेर्दाखेरि चाहिँ नि 18 वर्ष गयो। 18 वर्षमा चाहिँ नि अगर मैले प्रचण्ड 15,000 मान्छे मारेर आएको व्यक्तिलाई मैले 3 चोटि प्रधानमन्त्री स्वीकार्नुहुन्छ, घाँटी कटुवा पार्टीबाट आएको ओलीलाई चाहिँ नि मैले उसलाई चाहिँ नि 3 चोटि प्रधानमन्त्री मान्नु हुनसक्छ भनेदेखि मैले 18 वर्षमा वनवास बसेको राजालाई अब सेरेमोनियल एक्ट किन नमान्ने? कारण एउटा कारण के छ? किन त राज संस्था मलाई सेरेमोनियल रूपमा किन चाहियो?
होइन, किन चाहियो हाम्रो देशमा सर्वोच्च राष्ट्र संस्था किन चाहियो?
हो, किन किन हेर्नुहोस्, त्यही कुरा छ।
गणतन्त्र छ अहिले, सिस्टम छ, राष्ट्रपति छ नि त, रामचन्द्र पौडेल हुनुहुन्छ।
एमाले माओवादीले त्यो जो जनयुद्ध गर्यो नि, उसले नै हो जातीयता कुरा उठाएको, उसले नै हो यो प्रदेश कुरा उठाएको। त्यसमा उसले लागेर देशलाई एक युनिटीमा जोड्न सकेको भए राम्रो हुन्थ्यो। आज के देख्नुहुन्छ, समानुपातिक समावेश कहीँ छ? मलाई एक ठाउँ देखाउनु छ। कुलमान घिसीको कुरा हेर्नुहोस्, अस्ति त्यो स्वास्थ्य मन्त्रालयको त्यो मधेसी चाहिँ डाक्टर मिश्रको कुरा हेर्नुहोस्, पाथिभराको कुरा हेर्नुहोस्, अहिले बालन शाहकै कुरा हेर्नुहोस्, ऊ पनि मधेसी हो। भन्दाखेरि समावेश भएन। सो देशको प्रतीक एउटा संस्था चाहियो र परम्परागत अनुसार पनि हामीले प्योरली सेरेमोनी 46 सालमा गल्ती भयो सेरेमोनी भने आर्मी दिए, त्यो नगरिकन हामीले गऱ्यौँ भनेदेखि एउटा कमसेकम राज संस्था भनेको चाहिँ नि हामी राष्ट्र, हामी देशव्यापी चुनिएको प्रधानमन्त्रीमा गयौँ भनेदेखि चाहिँ हामी त्यो हुन्छ।
एउटा सेरोमोनियल व्यक्तिले के गर्न सक्छ? देश बनाउन सक्छ र उसको के अधिकार हुन्छ?
हो म त्यहाँ आउँदैछु नि त, मैले यहाँ त्यही त म त भन्दैछु नि, त्यो राजाबाजीको कन्फ्युजन भयो त्यही भन्दैछु नि, राजा आऊ देश बचाऊ।
न विकास गर्न सक्छ, न भ्रष्टाचार अन्त्य गर्न सक्छ, ऊ त चुप लाएर मूर्ति जस्तो।
हाम्रो वकालत छ अहिले सेरेमोनियल किङ। त्यो कसरी त्यो सेरेमोनियल देश बचाउँछ? उसले के गर्छ भने एउटा युनिटी, एउटा एकताको प्रतीक बन्छ, जुन चाहिँ पृथ्वीनारायण शाहको then हो। त्यसमा चाहिँ नि उसको काम खालि ऊ न्युट्रल भएर चाहिँ नि देशको माने सरकारको शासन जुन चलेको छ त्यसरी हेर्छ र देशलाई युनिटीमा कि ऊ दलीय पनि हुँदैन, ऊ दलीय हुँदैन, ऊ चाहिँ नि एक प्रकारले भने संस्था हो त्यो। तर त्यस्तो भयो भनेदेखि उसले गर्ने होइन, त्यो कार्यकारी जुन प्रधानमन्त्री चुनिन्छ ऊ त उसले गर्छ, जनताको छोरोले नै उसले कार्यकारी भएर गर्छ। राजा खालि राज संस्थाको प्रतीक मात्रै बन्छ, त्यसले के पनि गर्छ एक्सेप्ट एउटै कुरा जुन धेरै महत्त्वपूर्ण छ नेपालको लागि, जुन अहिले पनि तपाईँले पनि महसुस गरिसक्नुभयो, मैले पनि महसुस गरेँ, नेपाल टुक्रिन यति पनि बेर लाग्दो रहन्छ, नेपाल टुक्रिन यति पनि बेर लाग्दो रहन्छ। त्यसैले त्यो युनिटीको लागि म भन्छु मेबी सेरेमोनियल राज संस्था will be good. त्यसो हो भनेदेखि हामीले देशव्यापी चुनेको प्रधानमन्त्री जनताको छोरो आउँछ, उसले चाहिँ चलाउँछ, देश उसले बनाउँछ, राज संस्था एउटा खालि युनिटीको प्रतीक भएर बस्छ। त्यही हामीले खोजेको थियौँ। अनफर्चुनेटली हिजोको ताण्डव थियो।
फेरि तपाईँलाई राम्रोसँग थाहा छ, हाम्रो देशमा कुनै पनि राजा चुप लागेर सिलुवा सुलुवा लिएर दरबारमा बसेको मैले देखाएको छैन।
देखिहाल्नु तपाईँ त हटेको राजा त बस्दो रहन्छ भनेदेखि के हुन्छ? तर हेर्नुहोस्, तर सुन्नुहोस्, महेन्द्रको हातमा त्यत्रो पावर थियो त के कुरा गरे, सारा राज्य नै उनीहरूको हातमा थियो।
महेन्द्र, तपाईँ त राजा वीरेन्द्रले राम्रोसँग चिन्नुहुन्छ
वीरेन्द्र पनि त राम्रो थियो, तर वीरेन्द्रको हातमा आर्मी थियो नि त। मैले त्यही त भन्दैछु नि, गल्ती हाम्रो 46 सालमा सबै त्यो भट्टराईजीले राम्रो गर्नुभयो, सेरेमोनियल किङमा नाम पनि राख्नुभयो, त अनफर्चुनेटली आर्मी त प्यालेसले दिन्थ्यो नि त।
होइन? तपाईँको आशा हिजोको राजावादीहरूको आन्दोलनले उनीहरूको जनमत कमजोर भयो,
उनीहरूलाई बुमऱ्याङ गर्यो कम्प्लिटली। उनको जनमत हिजोबाट चाहिँ नि धेरै मान्छेहरू चाहिँ नि जुन आशा थियो कि होइन आउने पर्छ सडकमा, यो गतिविधि गरे, त्यो त्यसले गर्दा हिजोको ताण्डव जुन मचियो धेरै नै घट्छ।
किन हिंसात्मक गतिविधि गरे नि त उनीहरूले, त्यसका कारण जनमत घट्यो,
त्यो घट्यो मात्रै होइन, यिनीलाई धेरै हानि पुग्यो, मूर्खता क्षति भयो र मूर्ख भयङ्कर क्षति भयो नि।
क्षति भयो पूर्व राजा ज्ञानेन्द्रलाई, अब राजनीतिक क्षति पनि भयो।
यो अलिअलि हो र भने त्यो पनि, तर गल्तीको सुरुवात कहाँबाट भयो? ज्ञानेन्द्रले अहिले आफै हाँक्न थाले यो आन्दोलन जुन गर्ने नहुने काम थियो, उनले किन अहिले किन लिनु पर्थ्यो भन्नुहोस्? बागडोर लिने टाइम थियो, उनले लिइदिए, गल्ती गरे, भयङ्कर गल्ती। मैले हरेकचोटि भनेको छु, जब मैले सुनेँ पहिले सबै सुरुमा आएँ नि, ज्ञानेन्द्रले चाहिँ नि अब नवराज सुवेदीलाई चाहिँ लिएर आएर चाहिँ आन्दोलनको ऊ हाँक्ने भनेपछि मैले अब जित्यो, किन अब चाहिँ नि महाको मूर्खतापूर्ण कुराको बुमराङ गर्छ यिनीहरूलाई भनेको थिएँ। र हिजोको ताण्डव त्यसलाई झन् मसलाई दिएर चाहिँ पेट्रोलै खनायो त्यसमा त।
अब तलहरूको भनाइ छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई समात्नुपर्छ, जेलमा हाल्नुपर्छ, त्यो कति सम्भव छ?
त्यो हिजोको जस्तै मूर्खतापूर्ण कुरा यता राजाबाजीबाट भयो, त्यो मूर्खतापूर्ण कुरा यिनीबाट हुन्छ। किनभने राजा कसरी हाल्ने, के कारणले हाल्ने? त्यसो भयो भने त, त्यसो हो भने त प्रचण्डलाई तुरन्त जेल हाल्नु पऱ्यो, राइट?
होइन, हिजो जुन घटना भयो नि त, मान्छेको मृत्यु भयो, आगजनी भयो, लुटपाट भयो, अराजकता भयो, चोरी डकैती भयो, त्यसले गर्दाखेरि त्यसको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ।
मैले माने, राइट राइट राइट, मैले माने माने मैले माने मैले माने र त्यसको मतलब एभ्री आन्दोलनको अहिलेसम्म जे जे भएको छ त्यसको जिम्मा त नेता लिनु पऱ्यो। त्यसो भन्दा माओवादी युद्धको चाहिँ नि त्यत्रो संरचना भत्काएर 15,000 मान्छे मरेको त तत्काल प्रचण्डलाई समात्नु पऱ्यो, तत्काल तत्काल हो कि होइन त? भनेदेखि एउटा उदाहरणमा दिएको छ मलाई। त्यसपछि कति जनआन्दोलन भए, कति आन्दोलन भए, कति क्षति भएको छ, कर्फ्यू कति लागेको छ भन्नुहोस् नेपालमा। त्यसको मतलब हरेकले समात्दै जानु पऱ्यो। त्यो आजको दिनमा कानुनी तौरबाट नैतिक जिम्मा ज्ञानले लिनुपर्छ, नैतिक जिम्मा निर्मल लिनुपर्छ, तर कानुनी तौरबाट र कानुनको राज्य हो भनेदेखि उसलाई समात्ने आधार छैन। तर अन the other hand चाहना होला, त्यो चाहना हुँदैमा गर्नु हुँदैन। ज्ञानेन्द्रको चाहना थियो, गर्यो, ताण्डव मच्यो, गल्ती गर्यो। यिनीहरूको पनि चाहना होला, गर्न हुँदैन, गर्ने बित्तिकै यिनलाई बुमेराङ हुन्छ। यसै पनि यिनको दशा खत्तम छ। न यत्रो मास यिनको विरोधमा 18 वर्षभित्र सडकमा आउने कुनै प्रश्नै उठ्दैन थियो, तर उठ आयो त भनेदेखि डेफिनेटली यो साम्य हुँदैन यो। तर साम्य कुरा राजाबाजीको साम्य होला, तर यिनको विरोध
होइन, सरकार धमाधम मान्छे समात्न थाल्यो नि त। रविन्द्र मिश्रलाई समात्यो, धवल शमशेर बराललाई समात्यो, स्वागत नेपाललाई समात्यो, नवराज सुवेदीलाई नजरबन्दमा राख्यो।
यो त त्यो सुन्नुहोस्, यो त कुनै पनि आन्दोलनमा त्यो सरकारले गर्छ। हामी कति तपाईँ पनि हामी कति हामीसँगै कति आन्दोलन परेको छौँ नि, हामीलाई पनि समातेको हो नि त। सरकार त्यो समात्छ, समात्छ, राख्छ, अलिक केयरकार गर्छ, कहिले केही घन्टा राख्छ, केही केही दिन राख्छ, मुद्दा चल्छ, फेरि छोड्छ। त्यो त हरेक आन्दोलनको त्यो रीतिरिवाज नै त्यो। मैले त 36 सालदेखि त म सडकमा उत्रेको हो नि त, मलाई पनि थाहा छैन भिडमा के हुन्छ, कसरी नियन्त्रण गर्नुपर्छ भने त्यो त हामीलाई सबै थाहा छ। त्यसैले यो अहिले रविन्द्र मिश्र समात्नु उनको फाइदा हो त्यो, किनभने कुनै पनि पोलिटिसियन आजसम्म रविन्द्र मिश्र समातेको थिएन, आज पहिलो समात्यो, उसको प्लस पोइन्ट भयो। अब उनी अब पोलिटिक्समा अब आयो भने भनिदियो हुन्छ। अब चाहिँ नि किन जेल नगइकन एकचोटि त्यो पोलिटिसियन पोलिटिसियन हुँदैन। त्यसैले रविन्द्र मिश्रको फाइदा हो र उसले सायद मेरो विचारमा त समातिन्छु भनेर आएको पनि हो, किनभनेदेखि समातिनु चाहिँ नि यसमा पोलिटिक्समा चाहिँ ठुलो माने आफ्नो चिन यो ऊ हुन्छ कि प्लस पोइन्ट हुन्छ। सो रविन्द्र मिश्र त्यो हो। म इन्ट्रेस्टिङ कुरा, 46 आन्दोलन चलिरहेको थियो, त्यो बेलामा नारीहरूले चाहिँ नि पद्मकन्या क्याम्पसमा थाल टराउने कार्यक्रम थियो कि। अब मेरो श्रीमती जोसले गयो ऊ पनि गयो पद्मकन्या क्याम्पसमा, अब सबैलाई समाते। ऊ त अलिक उमेर पुगेर देखेपछि पुलिस जानु जानु भन्छ, होइन होइन म त समातिनँ अब भनेर हाम्रो श्रीमती समातिन पुगेछ, तर पुलिस नसमाए उसले पठाइदिएछ, ऊ दिक्क भएर घर फर्क्यो। त्यो हुँदो रहेछ कि समातिन गएपछि तर पोलिटिसियन चाहिँ नि समातिनै पर्छ। अब स्वागत नेपाल यी सबै यो अहिलेसम्म नसमातिया मान्छेहरू एकचोटि समातिए नि, अब यिनीहरू अब पोलिटिसियन भनेर अब आफूलाई चाहिँ प्रचार गर्नु पर्छ।
जस्तो राजेन्द्र लिङ्देन राप्रपाको अध्यक्ष हो नि त, उहाँले हिजोको आन्दोलनमा सहभागिता जनाउनु भएन, राप्रपाले नेतृत्व गर्नुपर्छ भनेर चौतर्फी दबाब हुँदा पनि किन उहाँ बाहिरिनु भयो आन्दोलनबाट?
हेर्नु, यहीमा त कन्फ्युजनमा चाहिँ कन्फ्युजन छ, अन्यलता छ। रविन्द्र मिश्र राप्रपाको हो कि नि त, ऊ उप के नै हो नि त,
वरिष्ठ उपाध्यक्ष
उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, ऊ समात्यो, ऊ गएको छ। उनीहरूले भन्न पाएको छैन हामीले नैतिकता र समर्थन दिएका छौँ, हाम्रो नेता पो नआएको त, किनभने नेता कसरी आउने ऋषि भन्नुहोस्। यस्तो बेकुफी गरी निर्मल निवासले जुन पार्टी सधैँ राजाबाजी भनेर बस्यो, हुन त धेरै काम गरेन, सडकमा धेरै उत्रिएन, तर राजाबाजी भनेर पार्लियामेन्टमा गयो 15 सिट लिएर, उसलाई नेतृत्व नदिएर चाहिँ नि दुर्गा प्रसादले नेतृत्व दिएपछि या नवराज सुवेदी दिएपछि लिङ्देन आउला त कहीँ, माने अलिकति इज्जत भएको मान्छेले ओला उसको चाहिँ नि म अन्डरमा बस्छु, ऊ इलेक्टेड भएको राप्रपाको चिफ, उसले चाहिँ आएर अब नवराज सुवेदीको अन्डरमा काम गर्ने, दुर्गा प्रसाई साँच्ची हो भने त ठिक छ, उसले
तपाईँले चिनेको दुर्गा प्रसाई कस्तो व्यक्ति हो?
मैले चिनेको व्यक्ति होइन यो मान्छे, तर मलाई चाहिँ फोन चाहिँ उनले गरे हुन्, मैले गर्दा चाहिँ भेट्न पऱ्यो भनेर भने कति 2 कि 2.5 महिना अगाडि भेटेँ भने त्यो मलाई कसैले भन्दा चाहिँ भेटिदिनुहोस् त्यसलाई भनेर भन्नुपछि मैले, तर मैले के देखेँ भने दुर्गा प्रसाईको इनिसियली उनलाई धेरै दुःख पाएको व्यक्ति, उनलाई तर एमाले माले सबै राम्रो, अब कङ्ग्रेसमा सबै राम्रो हुँदा हुँदै पनि माओवादीसँग हुँदा उनलाई चाहिँ नि कसैले हेल्प गरेन। रिजल्ट उनी अब त बुझिहाल्नु, तपाईँ पनि ऋण त धेरै लिनुभएको छ, तपाईँ डुब्नुहुन्छ, पैसा नपाएपछि डुबिन्छ। त्यत्रो हस्पिटल बनायो, ऋणमा डुब्यो, त उसले चाहिँ स्टुडेन्ट दिन पाएन। दुर्गा प्रसाई त्यहीँबाट सुरु भएको चाहिँ नि उसलाई किन हो किन सबैले खेदे, माओवादीसँग निकट गयो, भात मार्सी भात पनि खुवायो एमाले माओवादीलाई, कसैले हेल्प गरेन, अनि उनीहरू छिटो आक्रोशित भयो। तर उसले पीडितको लागि सुरु गर्यो काम, त्यहाँ राजा त्यसमा बग्या मात्रै हो, ओके, त्यतिसम्म ठिक थियो। तर दुर्गा प्रसाद खराबी के भने मञ्चमा गएपछि जथाभावी बोलिदिने, जसलाई पनि गाली गरिदिने, जे पाए त्यही बोल्ने। अब हिजो त्यो मोटर हाँकेर गएको देख्छु म, जथाभावी त्यो गरेको छ, नेताले त्यो गर्ने होइन। त्यसको सो उनले नेतागणको गुण उनमा छैन, तर हुल उक्साउने पीडितको लागि डेफिनेटली उनलाई मनमा चाहिँ पीडितको लागि पक्षमा छन् उनी, पीडितको लागि दुःख उनको निवारण गर्नु मनमा छ उनको, त्यो चाहिँ छ। र हुल जम्मा गर्ने त्यो बोली क्यारिजमा पनि छ, तर नेतृत्व लिने नेतागणको चाहिँ एउटा क्यारेक्टर चाहिँ नि दुर्गा प्रसादमा चाहिँ छैन।
अब तपाईँले चाहिँ नि काङ्ग्रेस एमाले गठबन्धनको आयु कति हो? सरकारले राजनीतिक स्थायित्व दिन सक्छ, देशमा विकास गर्न सक्छ?
हेर्नुहोस्,
ठ्याक्कै
सरकार एमालेको चाहिँ तपाईँ गठबन्धन भन्नुहुन्छ नि, यो गठबन्धन नै यो बिल्कुल चाहिँ नि अस्वाभाविक हो नि त, केही मिल्छ होइन होइन।
होइन, बनिसक्यो। अब केपी शर्मा ओली 9 महिना भइसक्यो प्रधानमन्त्री बनेको,
त्यसरी जब ज्यादै कच्चा चाहिँ जगमा घर बनेपछि त्यो धेरै चल्न सक्दैन नि। स्वार्थको थियो, स्वार्थले ढल्छ। स्वार्थको चाहिँ गठबन्धन हो, स्वार्थ
यो सरकार ढल्छ अब त्यसमा केपी शर्मा ओलीको सरकार।
मेरो विचारमा अहिले केपी शर्माको अहिलेको हाउभाउ बोली यताउति आक्रोश हेर्दाखेरि चाहिँ नि केपी शर्मा आत्तिसकेको छ, तर्सिसकेको छ। किनभने केपी शर्माले चाहिँ नि धेरै मुलुकले जथाभावी बोले, दुर्गा प्रसाद बोले जस्तो गरेर यिनी पनि जथाभावी बोल्न थाले, गर्न थाले, हातमा पावर छ गर्न थाले। अब त्यो कुलमान घिसिङको कुरा लियो भने त 99% जनताले चाहिँ उनलाई चाहिँ थुथु गरेको छ। त्यो उनलाई भन्छ नि हामीले के 10-15 हजार गरेर के गर्ने त्यस्तो खालको कुरा गर्छन्। त्यो नि ओलीको अगेन्स्टमा आयो सारा मुलुक छ हेर्नुहोस्, त्यो नि कति दिन टिक्ला र जनतालाई यसरी चिडाएपछि कति दिन टिक्ला। त्यसमा चाहिँ गठबन्धन त त्यो बिल्कुल नक्कली गठबन्धन हो, स्वार्थको गठबन्धन थियो। बालुवाको घरमा बालुवाको जगमा घर उठाएको थियो, त्यो चल्दैन, धेरै दिन चल्दैन। तर because हाम्रो यो संसदीय व्यवस्था जुन छ, म जसमा फ्याँक्क भन्दैछु,
यो व्यवस्था सङ्कटमा पऱ्यो त, अब गणतन्त्र लोकतन्त्र सङ्कटमा पऱ्यो त, ठ्याक्कै भन्नुहोस्
हेर्नुहोस् लोकतन्त्र सङ्कटमा परिसक्यो।
कसरी पर्यो?
तपाईँ लोकतन्त्र भयो, तपाईँको आज प्रेसले, तपाईँ त प्रेसको माने माथिल्लो तह हो, प्रेसले आज कस्तो समस्या भोगिरहेको छ भने यो सरकारबाट कति दबाब तपाईँलाई आइरहेको छ मलाई थाहा छैन र अझ युट्युबवालाई कतिको दबाब आइरहेको छ, तपाईँलाई कति समस्या परिसकेको छ, तपाईँहरूलाई जुन दबाब आइरहेको छ भित्री तौरमा पनि मलाई थाहा छैन र भनेदेखि लोकतन्त्रमा जनताले लोकतन्त्र democracy for the people, by the people, of the people, नत्र भनेदेखि कुलमानको लागि 99% सञ्जालमा चाहिँ नि त्यत्रो आउँदाखेरि आज सरकारले निकाले निकाले गर्छ, is that त्यो डेमोक्रेसी हो त्यो?
यो व्यवस्था सर्वस्वीकार्य व्यवस्था होइन।
For the people, by the people, of the people हो त्यो? भएन नि। लोकतन्त्र हामी भएकै छैन, गणतन्त्र आएकै छैन। सोझै कुरा त गणतन्त्र आएकै, के गणतन्त्र ढल्ने, कुन गणतन्त्र आयो? ज्ञानेन्द्र फ्याँकिया हो, अब ऊ आउनु थालिसक्यो ज्ञानेन्द्र फ्याँकिया, तर कति राजा जन्मिए, कति राजा रजौटा जन्मिए, गणतन्त्र हामी भएकै छैन। हेर्नुहोस्, गणतन्त्र भनेको जेन्युनली कम्युनिस्ट मुलुकमा हुन्छ, त्यहाँ चाहिँ लोकतन्त्र चाहिँदैन। गणतन्त्र भनेपछि यस माइनस लोकतन्त्र, तर लोकतन्त्र भएको मुलुकमा
होइन। हाम्रो देशमा नेताहरूले सम्पत्ति कति कमाए छानबिन हुनु पर्यो, सार्वजनिक हुनु पर्यो। हाम्रो माग हो नि त, जनताको माग हो।
हो त त्यो
तर किन सार्वजनिक भएको छैन? नेताहरूले सम्पत्ति किन लुकाइरहेछ?
जेन्युनली लोकतन्त्रमा त्यो छानबिन हुनुपर्छ पर्दैन त? तर आज नाम दिनुहोस् ल, भन्नुहोस्, एक एक गरेर जाउँ। एनसेल काण्ड, ओम्नी काण्ड, सेरादरबार काण्ड, गिरिबन्धु काण्ड, अहिले हाम्रो कम्बोडियाको काण्ड, भुटानी प्रकरण काण्ड, छालो जुत्ता कारखाना काण्ड, ललिता निवास काण्ड, तपाईँ नाम कुनै छानबिन हुन्छ? सुन काण्ड, वाइट बडी काण्ड, कुनै पनि तपाईँले त्यो देख्नु भएको छ? हेर्नुहोस्, तीन टाउके यहाँ नेतृत्व भएका छन्, आफू मिलिजुली खाएका छन्, अब बाहिर देखाउँदा यहाँ यहाँ गएर बस्छन्, तर
त्यसो प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा एकता छ, सहमति छ, सहकार्य छ, उहाँहरू मिल्नु भएको छ तिनजना।
यिनीहरू हेर्नु, जब त म जहिले पनि डराउँछु कि जब तिनवटा शीर्षस्थ नेता एकै बैठक गरेर भन्छ नि, म डराउँछु। अब यिनीहरू षड्यन्त्र रचे, आफ्नो फाइदाको लागि षड्यन्त्र रचे, मुलुकको लागि होइन। त्यसैले यीबाट हामीले आशै छैन, त्यो फ्रेङ्कली बताउँछु।
आशै छैन तिनजना नेताबाट, देशको सबभन्दा ठुलो पार्टीका ठुला नेताहरू।
यी तिनवटा रौन्जेलसम्म मुलुक डुब्यो डुब्यो ल, यति भन्दा फ्रेङ्कली भन्छु, यी तिनवटा मुलुक डुब्छ, तिनवटा रह्यो भनेदेखि
मुलुक डुब्छ। प्रधानमन्त्री ओलीको भनाइ छ, मैले बनाउने यो मुलुक भनेको।
यो तिनजना रौन्जेलसम्म र यिनको पार्टीमा अरू नेतृत्व जेन्युन असल नकुहिएका नेतृत्व आउँदैन भनेदेखि, डेमोक्रेसीमा विश्वास गर्ने नेतृत्व आउँदैन भनेदेखि, र डेमोक्रेसीमा विश्वास मात्र होइन, जनतालाई डेमोक्रेसीको अनुभव गराउँछ नेतृत्व जबसम्म आउँदैन तबसम्म देश डुब्यो। र यी तिनवटामा तिनवटा गुण छैन, यिनले यी रहन्जेलसम्म यो मुलुक कुनै हालतमा उठ्ने त कुरै छोड्नुहोस्।
अब को बन्ने त प्रधानमन्त्री? आधार दिनु पऱ्यो नि त, कसको नेतृत्व सरकार बनाउने त?
हेर्नुहोस्, म बताउँ
तपाईँले भन्नु तिनजना नेताले देश चलाउन सक्नु भएन।
अब हेर्नु, कङ्ग्रेसमा भनौँ, कङ्ग्रेसमा देउवा र देउवाका माथिल्लो तहका कुहिएका नेताहरू तत्काल चाहिँ फ्याँक्न पर्छ, काटेर फ्याँक्नु पर्ने अवस्था छ। तर त्यो गर्न सकिन्छ? सकिँदो रहेछ। किनभने उनको विधान के जहाँ शेखर कोइराला चिच्याउँदा के हुँदो रहेछ, गगन थापा विश्वप्रकाश महामन्त्री दुईटाले गाउँदा के हुँदो रहेछ। एमालेमा ओलीको अघिल्तिर चुइक्कै कोही बोल्न सक्छ कि भूषाल हुन्छ कि चाहिँ नि हाम्रो चाहिँ ऊ हाम्रो के भीम रावल हुन्छ, होइन र बोल्न सक्छ? माओवादीमा कोही नेतृत्व देख्नु भएको छ?
अहिले त भीमराव एमाले हुनुहुन्न।
ऊ निष्कासन भयो नि त। त्यो उयो ओलीको अगेन्स्टमा चुइके बोल्न पनि सक्दैन बिचरा भीम रावल त लडेकै उसको अगेन्स्टमा भन्नुहोस् भनेदेखि आज यो तिनवटामा चाहिँ नि यी तिनवटाले चाहिँ डिक्टेटरसिप चलाएका छन् र हामी लोकतन्त्र भन्छौँ, यिनी डिक्टेटरसिप चलाएका छन् आफ्नो आफ्नो पार्टीभित्र। अनिखेरि यी तिनवटा नगइकन उनका पार्टी पनि सुध्रिँदैनन् र पार्टी नसुध्रिकन मल्टी पार्टी डेमोक्रेसीमा त हामीलाई पार्टी राम्रो चाहियो, नेतृत्वको राम्रो चाहियो। यी तिनवटाले चाहिँ नि कुनै हालतमा हाम्रो मुलुकलाई अगाडि ल्याउन सक्दैन, गाडेरै छोड्छ यिनीहरूले। त्यसले यीका पार्टीहरूले बुझुन् कि अब के गर्ने, यिनीलाई अर्को नेतृत्व चयन गर्नुपर्छ। एक्जाम्पल दिउँ कङ्ग्रेसमा, आज कङ्ग्रेसमा एउटै व्यक्ति जसले कङ्ग्रेसलाई बचाउन सक्छ भने को थाहा छ? शेखर कोइराला। ऊ मात्रै हो जेन्युनली चाहिँ पद नखोजेको, पिपीको सिद्धान्तमा चलेको, कङ्ग्रेस संस्थापकको सिद्धान्तमा चलेको र कुनै पद नलिएको र शेरबहादुरसँग टक्कर खान सक्ने, तर उसको पनि केही लाग्दो रहन्छ, उनको कस्तो विधान भनेर थाहा छैन
त्यसो अबको निकास भनेको देशलाई चाहिँ नि प्रधानमन्त्री भएर अगाडि बढ्न सक्ने नेता भनेको काङ्ग्रेसमा शेखर कोइराला मात्रै हो।
भएर के कङ्ग्रेसमा शेखर
तपाईँको भनाइअनुसार काङ्ग्रेसलाई निकास दिने, देशलाई निकास दिने शेखर कोइराला।
कङ्ग्रेसमा निकास दिन सक्ने भने शेखर कोइराला मात्रै हो। मेबी नेक्स्टमा चाहिँ गगन थापा हुनसक्छ है। एमालेमा त म कोही पनि देखेको विष्णु पौडेल हुनुहुन्छ न, विश्वास विष्णु पौडेल डेफिनेटली ती मध्येमा विष्णु पौडेल डेफिनेट टप नेता हुन्।
एमाले अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ नि त, केपी शर्मा ओलीको विश्वास पात्र।
उनी कहीँ कुहिएका छैनन्। उनलाई जो भ्रष्टाचारमा अलिक मुसी हो, त्यो छोराको चाहिँ जो जग्गा काण्ड, त्यो उनी त्यसमा कुनै हातै छैन। विष्णु पौडेलले आज अर्थतन्त्रमा धेरै काम गर्न खोजेका छन्, तर यस्तो बिग्रेको अर्थतन्त्र धेरै गर्न, तर अगर एमालेमा कोही छ भने विष्णु पौडेल त आज तर सुन्नु, त्यो नभन्नुहोस् है, भीम रावलको अवस्था हो विष्णु पौडेलको।
केपी शर्मा ओलीको विकल्प विष्णु पौडेल हो एमालेमा अब।
आज ओलीले चाहिँ तिम्रो अगेन्स्टमा, तिम्रो उसमा टक्करमा विष्णु पौडेल छ है भनेपछि भोलि उसलाई निष्कासन गरिन्छ। त्यसैले त्यो भन्न भएन, त्यो भन्ने बित्तिकै ओली चाहिँ फेरि विष्णु पौडेलको अगेन्स्टमा लाग्छन्, त्यसले होइन। तर डेफिनेटली त्यहाँ अर्को कोही छ भने विष्णु पौडेल मेरो नजरमा चाहिँ उनी छन्। माओवादीमा चाहिँ म यसो हेर्छु, को होला भन्छु, को होला भन्छु, सबै जी हजुरी मात्रै छन्, सबै जी हजुरी मात्रै छन्। त्यसैले माओवादीमा म देख्दिनँ, माओवादी म देख्दिनँ। तर एमालेमा म डेफिनेटली देख्छु, कङ्ग्रेसमा त डेफिनेटली म देख्छु। अनि शेखर कोइरालाले बागडोर लिन सकेन भनेदेखि कङ्ग्रेस डुब्यो। यो हेर्नु, आज कङ्ग्रेस के थाहा छ? एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस? आज एमाले कङ्ग्रेस छ, भोलि माओवादीको, अस्ति माओवादी कङ्ग्रेस थियो। सो कङ्ग्रेस अब बिपी कङ्ग्रेस होइन, सिद्धान्तमा ओरिजिनल कङ्ग्रेस होइन, अब त एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस भइसक्यो कङ्ग्रेस। अनि कङ्ग्रेसको कसरी बच्न सक्छ?
त्यसमा डाक्टर साहब अब लाग्यो हामी नेपाल भारत सम्बन्धमा।
या
राजावादीको आन्दोलनमा भारतको संलग्नता छ भने मान्छेहरू भन्छन्, छ त समर्थन
त्यो कसले मलाई चाहिँ त्यसको प्रुफ दियो भने मात्र पत्याउँछु, पत्याउँदिनँ। मेरो विचारमा भारतले आफ्नो आफ्नो सुरक्षा हेर्छ, आफ्नो स्वार्थ हेर्छ। कुनै पनि मुलुक गरे, ट्रम्पले आज आफ्नै मुलुकको स्वार्थ मात्रै हेरिरहेको छ, त्यसै भारतले आफ्नो मुलुकको स्वार्थ हेर्छ। अब हामी ओपन बर्डर छ, हाम्रो नेपालमा गडबडी भयो भनेदेखि भारतलाई डाइरेक्ट असर पर्छ। त्यसैले अब अहिले आएर भारतसँग यति खराब अवस्था सम्बन्ध आजसम्म नेपालको भएको थिएन। 46 सालको नाकाबन्दीपछि यति खराब भएको थिएन। आज हाम्रो ओलीजीको कारणले गर्दाखेरि भारतसँग सम्बन्ध खत्तम भएको छ टोटली। हामी टोटल चाइनातिर समर्पित भएर चाहिँ नि दासवन्त हनुमान दास भनेर भारत हामी लत्यायौँ, हामीले कम लत्यायौँ, त्यो गर्नु बिल्कुल ठिक छैन।
होइन? कसरी बिग्रियो भारतसँगको नेपालको सम्बन्ध? ठ्याक्कै तथ्याङ्क दिनुहोस् न, आधार दिनुहोस्।
सुरु भएको न्यु बन्यो नाकाबन्दी, तर यो ओलीजीले त त्यसलाई फाइदा उठाउनुभयो। नाकाबन्दी भारतले गरायो भने चाहिँ नि एकदम चाहिँ हातेमाले गरायो चाहिँ भारत विरोधी पनि त्यो लामो चेन पनि बनाउनु भयो। तर एक्चुअली नाकाबन्दी गरेर त मधेसका नेताहरूले थियो, उनलाई समर्थन पारीबाट पायो। अब त्यहाँ ज्वाइँ छन्, ससुरा छन्, छोरीबेटी उतापट्टि यता छन्, समर्थन दिइदिए। तर त्यसमा चाहिँ नि यहाँ सबैको देशमा के भने क्याम्पेन भयो, भारतले गरे, भारतले गरे होइन, भारतको जनताले हाम्रो बोर्डरको छोरीबेटीको सम्बन्धबाट समर्थन दिइदियो। अब ओलीजीलाई त फाइदा, त्यसको नाताबाट ओली जितेका हुन्। त्यसै र त्यसपछि डाइरेक्टली ऊ चाइनातिर यसरी ढल्किदिए ओलीजी कि चाहिँ नि भारतलाई लत्तै नि। त्यसरी हेर्नु, यो 8 वर्ष भयो भारत चुप लाएर बसेको छ। अब अहिले आएर भारतले के देख्यो भनेदेखि नेपालमा अस्थिरतै भयो भनेदेखि कसरी हामी कसरी बस्ने भनेर उसलाई त्यो परेको छ। अब उसलाई थाहा छ उसलाई एकदम लत्याउने ओली हो। ओके, अब अहिले यो अहिलेको जो आन्दोलन छ उनले हेर्दाखेरि राजावादी भन्दा पनि मैले भने जस्तो गरेर यो सरकार विरोधी हो। सो अगर यो जनता ओलीको विरोध गर्छ भने भारतले कसलाई समर्थन दिन्छ, ओलीलाई कि जनतालाई? सी, त्यसैले enemy of my enemy is my friend. आजको जनता ओलीतिर ओली अगेन्स्ट छ, हाम्रो अगेन्स्टमा ओली छ भनेदेखि हामीले यो जनतालाई समर्थन दिने हो कि भनेर भारतको अवश्य त्यहाँ सोच चाहिँ छ, डेफिनेट सोच छ। किनभने भारत नेपालमा अस्थिरता देख्न चाहँदैन र कमसेकम आफ्नो इन्फ्लुएन्स देख्न चाहन्छ।
त्यसो अहिलेको राजावादीको आन्दोलनलाई भारतले सहयोग गरेको छैन भन्ने तपाईँको भनाइ।
मेरो विचारमा राजाबाजीको आन्दोलन सहयोग गरेर होइन, त्यसले उसलाई कुनै फाइदा छैन। किन भारत कहिले पनि राजाको पक्ष थिएन, चाइना राजाको पक्ष हो। भारत कहिले पनि राजाको पक्ष थिएन है, बताइदिउँ। चाइना चाहिँ हो जहिले पनि राजाकै पक्ष हो भनेदेखि अहिले राजाबादी म शब्द राजाबादी भन्न मन पराउँदैन, सरकार विरोधी भन्छु म जहिले पनि। हिजोको आन्दोलन पनि सरकार विरोधी नै थियो, तर त्यो राजाबादी चोको राजाबादीले बिगारिदिए नि। तर त्यसलाई माहौल क्रिएट गर्दा बित्तिकै सरकारको अगेन्स्टमा राम्रो माहौल क्रिएट हुँदै जान्थ्यो। यो राजावादी यिनले पनि राजावादी भने यसले चाहिँ नि दुष्प्रचार गर्दै, उनले पनि राजावादी भने आफ्नो त्यो गर्दै, तर यो सरकार विरोधी हो यो। त्यसैले भारतले अहिलेको हिसाबमा चाहिँ नि जसरी ओलीले उनलाई खत्तम पारेको छ, उनले पनि जनता उठेको छ उनको विरोधमा चाहिँ डेफिनेट भारत सोच्छ कि चाहिँ नि अब जनताले साथ दिने कि नदिने सोध्छ उसले।
होइन, बीआरआई अगाडि बढायो नेपालले, चिनसँग सम्झौता गर्यो, भारत किन रिसायो भन्नु त कारण के हो?
हो त, म त्यही भन्दैछु हो यसरी नि।
यसको आधार दिनु पऱ्यो नि त। भारत रुष्ट छ,
हेर्नुहोस्, बीआरआईमा के के एक्चुअली चाहिँ भित्र थाहा छैन। ट्रम्पले खोल्दै गइरहेछ, यतिसम्म कि ट्रम्पले बीआरआईमा जाने बित्तिकै त्यो कम्प्लिट चाइनिज क्याम्पमा गयो। हामी त नन अलाइन थियौँ, इन्डियासँग हाम्रो कस्तो चाहिँ व्यापारिक सम्बन्ध थिएन र उसले आफ्नो बजेटमा नेपालको बजेटै छुट्याउँछ नि त। तर हामी इन्डियन क्याम्पमा त छैनौँ नि। यहाँ बीआरआई भनेपछि के रहेछ भनेदेखि त्यो भित्र त लोनमा यसरी फसाइदिने कि हामी त्यहाँ बाध्य भएर हामी त्यहाँ उनको तम शरण गर्नुपर्दछ। त्यसैले ट्रम्पले मेक्सिकोलाई त्यत्रो अट्याक सुरुमा गरेर मेक्सिकोलाई बीआरआईबाट, मेक्सिको थाहा छ बीआरआईबाट निस्किदियो, हामी हुँदैन भनेर। किनभनेदेखि अमेरिकादेखि बीआरआईमा गएको मतलब कम्प्लिटली चाइनिज क्याम्पमा, भोलि चाइनिजको कोही चाहिँ झगडा पऱ्यो भनेदेखि भर्चुअली हामीले उनीलाई साथ दिनुपर्छ, त्यो त ठिक कुरा भएन नि। त्यसैले नेचुरली तर्स्यो इन्डिया। नेपाल कम्प्लिटली बीआरआईमा ढल्केपछि नन अलाइन नेसन चाहिँ नि जाँदाखेरि इन्डिया। त्यही भएर भने ओलीजीले आउनुभयो, एन्टी भारत एजेन्डाले आउनुभयो, अनि कम्प्लिटली चाइना ढल्किदिनु भयो, बीआरआई वान अफ the. अब हेर्नुहोस्, त्यो बीआरआईमा फसेपछि हामी फस्यौँ। मैले बीआरआई भनेको थिएँ,
त्यसो बीआरआई नेपाल र नेपालीको हितमा छैन, खारेज हुनुपर्छ भन्ने तपाईँको प्रस्ताव हो। ठ्याक्कै
मेरो एब्सोल्युटली हो, मेरो विचारमा खारेज हुन भन्दिनँ म, चाइनासँग हाम्रो सम्बन्ध बिगार्नु हुँदैन, तर हामीले चाइनालाई भन्नुपर्छ यत्रो सम्बन्ध तिमीसँग, यत्रो हाम्रो मित्रता, तिम्रो वान चाइना पोलिसी हामी मान्ने, तिमीसँग जेमा पनि हामी मानेका छौँ, अब तिमीले हामीलाई बीआरआईमा लोन दिन पाइन्छ पाउँछौ, तिमीले हामीलाई एड देऊ, हामीलाई निष्पक्ष रूपमा प्योर एड, लोन होइन, भारतले हामीलाई दिन्छ, हामीले बजेटमै हामीलाई पैसा राख्दैछ, तिमीले किन हामीलाई नदिने? सो हामीले तिमी हामीलाई एड दिन्छौ, त्यो लोन होइन, लोन हामी ज्यानकै लिनु हुँदैन, नेपाल सरकारले लिनु हुँदैन। मैले पहिले पनि भनेको थिएँ, लोन ओलीले लिन गएको छ भनेदेखि त्यो देशद्रोहको काम हुन्छ, एड लिन गएको छ भने एकदम राम्रो काम गरेको हो। त्यसैले बीआरआई अन्तर्गत चाइनालाई हामीले भन्नुपर्छ, हामी लोन एक पैसा पनि 1% को लोन पनि लिन्नौँ, हामीलाई एड, कम्प्लिट एड, पैसा फर्काउनु नपर्ने हामीले एड चाहिँ चाहिन्छ।
काङ्ग्रेस एमाले गठबन्धन छ, काङ्ग्रेसले बीआरआई सम्झौता कुनै पनि हालतमा हामी चिनसँग गर्दैनौँ भने काङ्ग्रेसकै नेताहरू धेरैले भने, परराष्ट्र मन्त्री आरजी देउवाले पनि त्यही भन्नुभयो। तर चिनमा गएर लुरु लुरु हाम्रो देशको नेताले किन सम्झौता गरेर आए?
किनभनेदेखि कारण के भने ओलीजीलाई कम्प्लिट चिनको समर्थन चाहियो, किनभने उहाँले इन्डियालाई कम्प्लिट लत्याइदिनु भयो।
यसको कारण के हुनसक्छ?
दुईवटा छिमेकमा एउटालाई कम्प्लिट लत्याएपछि अर्कोको त त्वम शरणम गरेर इन्डियाले मलाई के हानि गर्यो भने तिमीले मलाई बचाऊ भन्ने हिसाबले त्वम शरणम गरेर ओली पुगेका हुन्। हेर्नुहोस्, त्यहाँ कङ्ग्रेसले पनि यसमा स्ट्यान्ड लिनु पर्थ्यो, यसरी भारतलाई लत्याउनु हुँदैन, भारतसँग सम्बन्ध बिगार्नु हुँदैन भन्नु पर्थ्यो, र सँगसँगै चिनसँग यस्तो चाहिँ लम्पसार पर्नु हुँदैन, सम्बन्ध राम्रो राख त्यो डेफिनेट हो, तर लम्पसार पर्नु हुँदैन, हाम्रो सबै ब्यागेज नै उसलाई दिनुपर्ने हुँदैन भनेर भन्नु पर्थ्यो। तर आरजु राणा गएर सही गरेर आउनुभयो, ओलीजी गएर सही गरेर आउनुभयो भने मतलब कङ्ग्रेसले स्ट्यान्ड लिन सकेन, लिन पर्थ्यो कङ्ग्रेसले, डेमोक्रेटिक पार्टी, ऊ त कम्युनिस्ट हो, उसले चाइना चाहिँ ढल्किन्छ ढल्किन्छ, यो त डेमोक्रेटिक, उसले त कमसेकम इन्डियासँग सम्बन्ध नबिगार भन्नु पर्थ्यो, पर्थ्यो भन्दै भन्न 8 वर्ष देउवाजी कम्प्लिटली मौन बसे, त्यसले पनि भारत धेरै धक्का पऱ्यो। किन नर्मली कङ्ग्रेस भने भारतको अलिकति समर्थन ग्रुप हो, कम्युनिस्ट भने चाइना, युएसए, सोभियत युनियन त्यो समर्थन हो यिनीहरू। भनेपछि भारतले देख्यो यसपालि कङ्ग्रेसले पनि उनीलाई समर्थन दिएन भनेपछि त नेचुरली भारतमा अहिले के भन्छ भने के गर्ने नेपालसित, अब कसलाई विश्वास गर्ने? प्रचण्ड नो, ओली कुनै हातमा छैन। अब त कङ्ग्रेसलाई पनि विश्वास गर्ने अवस्था भएपछि अनिखेरि उनको कतै कतै सोच बरु राजाले पनि ठिक छ कि, हामीले परम्परागत राजालाई कहिले पनि हामी टेवा दिएनौँ, अहिले दिने पो हो कि भने त्यो सोच कतै कतै कुनै नेताको मनमा त कोही आएको त हुनुपर्छ भए। तर त्योभन्दा बाद त अहिलेको यो आन्दोलन जुन भएको छ, यिनले हिजो नबिगारेको भएदेखि त्यो आन्दोलनमा चाहिँ नि ओलीको अगेन्स्टमा त्यो आन्दोलन भएको हुनाले, यो सरकार अगेन्स्ट भएको हुनाले हामी यसलाई चाहिँ नि समर्थन दिन सक्छौँ भन्ने सायद त्यो सोच चाहिँ नि डेफिनेट आएको छ, दिया छन् कि छैन भन्न सक्दिनँ।
अब बीआरआईको कारणले नेपाललाई चाहिँ ठुलो घाटा हुन्छ भनेर मान्छेहरू भन्छन्।
हो, म पनि त्यही भन्दैछु।
बीआरआई ऋणमा लिनु हुँदैन, अनुदानमा पनि लिनु हुँदैन, ठ्याक्कै बीआरआई लिँदै नलिने।
कम्प्लिट बीआरआईमा चाहिँ ओन्ली अनुदान, कम्प्लिट एड भनेमा त लोन होइन, एक पैसाको पनि लोन होइन, 1%को हाफ पर्सेन्टको लोन होइन, अनुदान कम्प्लिट लक्ष्यमा दान भन्छ नि, अनुदान, अनुदान लोन होइन, 1%को पनि हाफ पर्सेन्टमा लोन लिनु हुँदैन। त्यो लियो भने हामी डुब्छौँ। हामी हेर्नु आज नै हामी कत्रो लोन, हाम्रो ऋण कत्रो टाउकोमा छ। यो लियो भने त चाइनाले हाम्रो उत्तरी भाग लिन्छ। चाइनाको सिलोनको बन्दरगाह लियो 99 वर्षको लागि, त्यो उसले ऋण तिर्न नसकेर हाम्रो त एभरेस्ट सबै जान्छ 10 वर्षभित्र त हामी तिर्न सक्दैनौँ। चाइनाले दे भन्छ, अनि के गर्ने? चाइनाले कुनै हालतमा हुँदैन। त्यो अगर ओलीले लोनमा सही गरेको छ भनेदेखि ठुलो विश्वासघात गरे राष्ट्र,
आइसक्यो बाहिर प्रमाणहरू, लोनमै चिनसँग सम्झौता गर्ने नेपालले
त्यसो राष्ट्रघात गरे उनले, राष्ट्रघात गरे। चिनसँग सम्बन्ध राम्रो राख्नुपर्छ, यसको मतलब चिन
होइन, चिनसँग, भारतसँग, अमेरिकासँग सबैसँग राम्रो सम्बन्ध राख्नु पर्यो।
राम्रो राख्नुपर्छ।
तर तपाईँले नेपाल भारत सम्बन्धमा भारतको विशेष महत्त्व छ भनेर भनिरहनु भएको छ नि, पछिल्लो विकास समितिमा भारतले साथ दिएछ सहयोगमा।
एब्सोल्युटली। उयो त हेर्नुहोस्, भारतसँग जतिको सम्बन्ध हाम्रो त संसारमा कोही चाहिँ हुनै सक्दैन। सैकडौँ वर्षदेखि हाम्रो ओपन बर्डर, बिहेबारी छ, धर्म संस्कृतिको लेनदेन छ, कुनै यस र ओपन बर्डर संसारमा कहीँ पनि ओपन बर्डर छैन। हेर्नुहोस्, हाम्रो यी दुईवटा मुलुकमा छ भनेदेखि त्यो सम्बन्ध अरूसँग हुनै सक्दैन। हामीसँग गाढा पारिवारिक मित्रता भारतसँग हुन्छ, अरूसँग गाढा मित्रता मात्रै हुनसक्छ। त्यसैले भारतसँग सम्बन्ध अरूसँग हुनै सक्दैन। यो कसै कल्पना नगरे हुन्छ, ए यो भारतवादी भयो, होइन, म राष्ट्रवादी हुँ।
त्यसो भारतसँग कुरा नमिलेसम्म नेपालमा विकास हुँदैन, स्थायित्व हुँदैन, जनताले प्रगति र उन्नति हेर्न पाउँदैन, देख्न पाउँदैन।
भारतसँग सिम्पल कुरा हेर्नुहोस्, सिम्पल कुरा हेर्नुहोस्, अहिले भारत यति सम्बन्ध बिग्रिएको छ कि चाहिँ नि अहिले हिजो मात्रै न्युजमा छ कि चाहिँ नि हाम्रो 34वटा प्लाइवुडको ट्रक चाहिँ नि वहाँ काँक्रेभित्रमा रोकिएको छ। उनले के भने, अब आइएसओकै के को चाहिँ नि स्ट्याम्प लिएर आऊ भनिदियो। उनले दुःख दिन सक्ने एक एक पोइन्टमा दुःख दिन सक्छन्, त्यो हामीले त्यो विचार गर्नु पर्थ्यो। अब चाइनातिर यसरी ओलीजी गइदिए तर जानु ठिक थियो, तर भारतलाई लत्याएर होइन, लत्याइदिए। किनभने ठुलो ठुलो गल्ती गरे ओलीजीले, त्यसको नतिजा उनले भोग्छ, नभई छाड्दैन। खालि यो आन्दोलनले त्यो चाहिँ छिटो हुन्थ्यो, तर यो हिजोको ताण्डवले चाहिँ नि त्यो अलिक अबेर चाहिँ हुने भयो।
त्यसो भए ठ्याक्कै आजको दिनमा अब काङ्ग्रेस, एमाले, माओवादी कुरा गरिरहँदाखेरि वैकल्पिक राजनीतिक शक्ति को हो त?
ती पार्टीबाट वैकल्पिक शक्ति आउनै पर्छ। ती पार्टीभित्रबाट वैकल्पिक शक्ति आयो भनेदेखि अनि यसको जवाब दिन सक्छु म। तर ती पार्टीहरूबाट वैकल्पिक शक्ति आउन पर्यो, यी तीन टाउकै चाहिँ नि यी चाहिँ नि होइनन् भयो र तिनको आशा छैन।
अब तपाईँहरूले छ नि नागरिक समाजले पनि यो देशमा सङ्कट आउँदाखेरि तपाईँहरू दबाब दिन सक्नुहुन्न, चुप लाएर बस्नुहुन्छ। तपाईँहरूको दायित्व र जिम्मेवारी छैन देश बचाउने,
चाहे 30 वर्ष अगाडि म पनि यङ थिएँ, आज 30 म सुन्नुहोस्, काम अहिले म काम गरि नै राखेको छु।
तपाईँले त काम गर्नु पर्यो।
आज म तपाईँको आएर किन कुरा गर्छु, मेरो उमेर 84 वर्ष भयो र मैले 36 सालदेखि लागेको हुँ यही लोकतन्त्रको लागि भनेर 36 सालदेखि लागेको हुँ म। भनेदेखि कति दिन कतिसम्म म लाग्न सक्छु, हाम्रो कहीँ सीमा त होला नि। 84 वर्ष भन्नु हाम्रो उतातिर जाने बाटो भइसक्यो, बेला भइसक्यो। भनेदेखि जति सक्छु मैले हामीले गरेको छु, देशको सेवा गरिरहेको छु, मैले जनतालाई पुरा चाहिँ नि डाक्टरी सेवा दिइराखेको छु र म सबभन्दा सस्तो डाक्टर पनि हुँ, तपाईँलाई थाहा छ कि छैन?
अहिलेसम्म तपाईँले उपचार गरेको पैसै लिनु, खर्चै लिनु जाँचेको किन निःशुल्क गर्नुहुन्छ?
हो भने मतलब म जतिको सस्तो डाक्टरको लिन्छु पैसा 200 रुपियाँ ल्याएको छु, अरू डाक्टरले म सुन्छु मेरो स्तरको डाक्टरले 1500 1700 लिन्छन् रे।
कारण के?
भनेदेखि मैले त्योभन्दा लिनु पनि सक्दैन कि मेरो विचारमा मैले दिएको सेवा त्योभन्दा बढ्ता म लिने अधिकारै मलाई छैन कि सोधेको छ त्यसले। तर अन the other hand चाहिँ नि देशको पनि सेवा मैले गरिरहेको छु, त्यो यतापट्टि मुलुकको पनि यो सामाजिकतिर पनि मैले गरेको छु, गर्न 36 सालदेखि मैले गरेको हुँ। हेर्नुहोस् अहिलेसम्म गर्दैछु। आज यो बस पनि म के के खान्छु अहिले म सोचेँ आरामसँग ओलीसँग मिल्यो भने त म कुनै पद या पैसामा डुब्न सक्छु नि त, होइन? म त्यो तिमीले गलत गरेछौ रेक्टिफाई गर। आज राजाले गल्ती गरे, हाम्रो काम आज यो उमेरमा चाहिँ नि मेरो काम चाहिँ नि आज सल्लाह दिने र सहीलाई सही भन्ने, नडराइकन रङलाई रङ भन्ने, नडराइकन। मेरो उमेरमा आज डराउनु हुँदैन, मैले डराउनु नडराइकन जे मैले भन्छु ब्रह्म सम्झेर सत्य सम्झेर मैले भन्नुपर्छ। मेरो then देशलाई अहिले यही नै हुनुपर्छ, न कि अरू थोक।
राजनीतिक रूपमा चाहिँ नि आजको दिनमा डाक्टर सुन्दरमणि कुन चाहिँ वादमा, कुन चाहिँ विचारमा ठ्याक्कै राष्ट्रवाद?
राष्ट्रवाद, राष्ट्रवाद, जनतावाद। मेरो त प्योर जनता जान्न चाहन्छन्। मेरो होल थिङ वाज राष्ट्रको हित गरौँ। तर एउटा बताउँ सिम्पल कुरा, तपाईँको राष्ट्रगान सुन्नुहोस् त एकचोटि, के भन्छ? मेची महाकाली। र तपाईँ जानुभएको छ महाकाली त्यो बाटोबाट जुन भूमि नेपालको थियो, म 50 वर्ष अगाडि म बैतडीमा टिम लिएर गएको थिएँ, त्यही भूमि हामी नेपालको भूमि टेकेर बाराज पार गरेर उता पनि हाम्रो कस्टम भएको थियो। यसपालि म हरिद्वार जाँदाखेरि आज एक वर्ष अगाडि मैले त्यो नेपालको भूमिमा इन्डियन भूमि टेकेर मैले जानु पऱ्यो। इन्डियन झन्डा छ, बोर्डर सिक्युरिटी फोर्स छ, अनि मेची महाकाली भने त्यो चाहिँ राष्ट्रगान नेता उभिएर त खुब यहाँ टाउको झुकाएर हेर्छ, यसो गरेर हेर्छ, बोल्छन्, तर फर्काउ मेरो त्यो जग्गा, त्यो भारतसँग कुरा गर, त्यो मेरो जग्गा किन गयो? अगर मेरो महाकाली मेरो सन्धिमा मेरो बोर्डर हो भनेदेखि इन्डिया कसरी भित्र कसले दियो त्यो? इन्डिया होइन। हेर्नु 46 साल अगाडि त हाम्रै थियो त्यो, 46 सालपछि कसरी गयो त? आज यही एमाले होइन भनेदेखि आज ओलीजी अब त्यो पार्टीमा होइनन् भनेदेखि कति कारण भयो हामी त्यो राष्ट्रवादमा छौँ कि हाम्रो अब उचित नक्सा हाले के गरे त?
तर भारतसँग मिलेर जानुको विकल्प छैन तपाईँले भनिसक्नु।
विकल्पै छैन, त्यसमा छैन। राम्रो सम्बन्ध राखे पनि त त्यो महाकाली सन्धिबाट जुन हाम्रो भूमि 1 किलोमिटर यता आएको छ नि, त्यो पनि त भारतलाई भनेर हामी लिन सक्छौँ नि। तर सम्बन्ध राम्रो राख्नु पर्यो। अब चुच्चे नक्सा राखेर चाहिँ के काम लाग्यो? चिराउँदा चिरायौँ, त्यो ल्याउनु त सकेनौँ। तर यो महाकाली जुन हामीले रोजिँदै हजारौँ मान्छेले जानु परेको छ, इन्डियन भूमि टेकाएको छ नेपालभित्रबाट, त्यो किन हामी फर्काउन सक्छौँ? भारतसँग सम्बन्ध राम्रो राख, सम्बन्ध मित्रता गर त त्यो भारतलाई भनेर हामी फर्काउन सक्छौँ उनीहरूलाई। त्यो भूमि हाम्रै हुन्छ र महाकाली साँच्चीकै हाम्रो चाहिँ नि पश्चिमको चाहिँ हाम्रो चाहिँ नि बोर्डर हुन्छ। आज त्यो होइन। त्यो मेची महाकाली भन्ने त्यो राष्ट्रगान गर्ने कामै छैन, त्यो रबिस हो त्यो। त्यसैले हेर्नुहोस्, सम्बन्ध राम्रो राख्नुहोस्, जे पनि गर्न सकिन्छ। लत्तै लत्तै चाहिँ गर्नुहोस्, के पनि हुनु छ, यहाँ त्यही भएको छ।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।